कारवाही भएन। हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु। तर गौर घटनामा आएर अब त्यो उपस्थितै नभएको उपेन्द्र यादवलाई कारवाही गर्नुपर्छ भनेर अहिले यही सरकारले फेरि कुरा गरिरहेपछि मैले के भने भनेदेखि तपसिलका कुराहरूमा हामी विधि होला, तर जब गौर घटनामा उपेन्द्र यादवमा कारवाही गर्न खोज्छन् भनेदेखि त्यो गलत हो भनेर मैले कुरा गरेँ। किनभनेदेखि तपाईँलाई थाहा छ, 10-12 दिन अगाडि मधेसी जनजाति फोरमले कार्यक्रम आयोजना गरेको थियो, 2 दिन अगाडि आएर म त्यहीँ गर्छु भनेर प्रभु शाहजीले जुन गर्नुभयो त्यो गलत हो। मानवीय दृष्टिकोणले पनि राजनैतिक संस्कारको दृष्टिकोण पनि नगर्ने, सिडिओले थप बल सुरक्षा बल माग्दाखेरि पनि माथिबाट नपठाउने भनेपछि त्यहाँ ठुलो विद्रोह होस् र कत्लेआम होस् र त्यहाँनिर अराजक स्थिति होस् भन्ने चाहना नेपाल सरकारको पनि त्यतिखेर थियो भन्ने कुरा किन सुरक्षा पठाएन? त्यसैले नेपाल सरकारले पनि कहिलेकाहीँ मधेसको सुरक्षाको लागि हेला गरेको घटनाहरू धेरै छन्। यो घटना पनि त्यही हो भनेर मैले एउटा व्याख्या गरेको छु। तर तपाईँले हेर्नुभयो भने तर मधेस आन्दोलनको पटक पटक भयो, पछिबाट फेरि मधेस आन्दोलन भयो। म त भन्छु फेरि पनि पटक पटक मधेस आन्दोलन हुन्छ, आवश्यक छ। किनभनेदेखि तपाईँलाई थाहा छ सङ्घीयता कति वर्षको भयो? 72 सालको संविधानले ल्याएको सङ्घीयता अहिले 8 वर्षको भयो। 8 वर्षको बच्चालाई तपाईँले भन्नुहोला कि तिमी ठिक छैनौ, घरबाट निकाल्न मिल्छ? बालक हो नि त, त्यसलाई त कसरी ठिक हुन्छ सिकाउनु पर्यो। भनेपछि तपाईँले के ने कोरा कागज, सेतो कागजलाई कसरी अगाडि के लेख्ने भन्ने कुरा तपाईँहरूको काम हो। त्यसैले सङ्घीयता मैले हेर्नुहोस्, मसँगै पढेको लालबाबु राउतजी हुन्थ्यो वीरगन्जमा पढ्दाखेरि, क्याम्पस पढेकोमा वीरगन्जमा हो, हेर्नुहोस् 42देखि 50सम्म लालबाबुजी मसँग आइएमा पढ्नुहुन्थ्यो। उहाँसँग पटक पटक मेरो भेट हुन्थ्यो। उहाँ मुख्यमन्त्री भइसकेपछि काठमाडौँ आउँदा मेरो भेट भइरहन्थ्यो। तर उहाँले के भन्नुहुन्थ्यो भने अरू 6वटा प्रदेशले सङ्घीयता खतम बनाए, हेर्नुहोस् सङ्घीयताप्रति उनीहरूले वास्तै छैन, चाह्यो भने ल्याप्से लगाएर जिम्मा लगाइदिन्छ। एउटा मधेस प्रदेशले हामीले बचाइरहेको छौँ, नत्र मैले सङ्घीयता अस्ति नै धरापमा परिसक्छ भन्नुहुन्थ्यो। पछिल्लो नेताहरूले पनि त्यही भयो। तर मधेस नै एउटा आश छ सबैलाई, यदि सङ्घीयता बचाउन सक्छ भने त्यो मधेसले बचाउँछ भन्ने हो। मधेस प्रदेश नाम नराख्नको लागि भएको षड्यन्त्र तपाईँले थाहा छँदैछ तपाईँहरूलाई। जतिबाट पनि त्यो दुई तिहाई नपुग्ने भएपछि के गरियो त भन्दाखेरि गोप्य मतदान गरियो। हेर्नुहोस् तपाईँलाई थाहा छ, गोप्य मतदानको टेक्निक लगाएर त्यसलाई कम्तीमा मधेस प्रदेश बनाइयो। तर त्यो पनि 8 जिल्ला मात्रै दिएको छ। समग्र मधेस एक प्रदेश माग्ने पनि गरिरहनु भएको छ। कम्तीमा दुईटा बनाइदिएको पनि हुन्थ्यो। तर यहाँ के छ, सबैको अलिअलि मिसाएर के भने मधेस एकीकृत, मधेस सङ्गठित नहोस् भन्ने भावना छ। तर अब मैले के देखिरहेको छु भने तपाईँहरूलाई यदि अहिले जुन किसिमले मधेसप्रति हेला गर्ने भावनाहरू छ, यो संविधानको कुरा प्रसङ्ग हामीले गर्नै पर्छ। यहाँनिर संविधान जारी गर्नुभन्दा अगाडि केही पहाडै मूलका मानिसहरू मधेसको मसिया भएर तराईतिर भाषण गर्दै हिँड्थे, म हेर्थेँ यसो। अनि एक दिन मार्टिन चौतारीमा कार्यक्रम भयो, मलाई पनि बोलाएको थियो, चौरमा बसेको छौँ। देवेन्द्र राज पाण्डेजी के भन्नुहुन्छ, जबकि त्यतिखेर संविधान जारी भइसकेको थिएन। हेर्नुहोस् है, उहाँले के भन्नुहुन्छ भने मधेसमा 1 महिना कर्फ्यू लगाएर भए पनि संविधान जारी गर्नुपर्छ भन्नुभयो भने, अनि मधेसमा कर्फ्यू लगाउनु पर्ने कारण के भनेपछि मधेसलाई हेपेर संविधान बनाउनु खोजेको त हो, संविधान जारी भएको छैन। त्यहाँदेखि म मार्टिन चौतारी पनि जानु पऱ्यो हेर्नुहोस्, किनभने ओहो यो के खेल हो भनेपछि अब तपाईँले आज यो ठाउँमा तपाईँले कार्यक्रम गर्नुभएको छ, तपाईँले एकदम सचेत हुनुपर्छ। कतिपय मान्छेहरू विभिन्न रूपमा तपाईँहरूकै लागि कुरा गर्न आउन सक्छन्, तर उनीहरूले के गर्छन् भनेदेखि त्यो देवेन्द्र पाण्डे जस्तो बौद्धिक व्यक्तिले, जसलाई मधेसका मान्छेले धेरै प्रशंसा पनि गर्नुहुन्छ, उहाँले पहिले नै भन्नुभएको कुरा जब मैले सुने, मेरो आफ्नै कानले अब मेरै अगाडि भन्नु उहाँले कि 1 महिना मधेसमा कर्फ्यू लगाएर भए पनि जारी गर्नुपर्छ भन्नुभयो। यो बौद्धिक बहसहरू मार्टिन चौतारीले धेरै गराइरहन्छ। अनि यसोले के देख्यो भने मधेसलाई पेलौँ भन्ने कुरा त आशय आयो। बिचरा सिके लाल त्यही हुनुहुन्थ्यो, केही बोल्नु भएन। अब सिके लालले नबोलिसकेपछि म के बोल्ने, म चुप लागेर बसेँ। तर मलाई त्यतिखेर याद आयो, यतिखेर भन्नुपर्छ। अब यो संविधान हेर्नु, संविधानको सम्पादन गर्न एकजना पिके क्याम्पसको सर हुनुहुन्छ, उहाँले जिम्मा लिनुभएको थियो। उहाँसँग पनि मैले कुरा गरेँ, सम्पादन गर्दा यहाँ के के त्रुटि छ, किन प्रदीप गिरीजीले के भन्छ जुन जुन सबै पेजमा त्रुटि छ भनेर उहाँले साइनै गर्नु भएन। प्रदीप गिरी थाहा छ तपाईँहरूलाई, प्रदीप गिरीले सिग्नेचर नगरेको मधेस केन्द्रित दलहरूले अथवा मधेसका पार्टीहरूबाट तपाईँले बहिष्कार गरेको, मधेसमा कालो दिन मनाएको त तपाईँलाई थाहा छँदैछ। अब त्यो यो अवस्था प्रदीप गिरीलाई मैले सोधेको थिएँ, तपाईँले यसलाई किन साइन गर्नु भएन? अब अहिले हुन त 1.5 दिन पनि पुगेको छैन हाम्रो के अरे सुभाष चन्द्र नेम्वाङ, जसले मैले त मसिया भन्छन्, सुभाषको सुभाष छर्केको भन्छन्। प्रदीप गिरीलाई संसदबाट निकाल्ने मान्छे सुभाष चन्द्र नेम्वाङ हो, तपाईँले बुझिरहनुपर्छ। उहाँले तपाईँ बाहिर जानुहोस् भनेर निकालिदिएको हो, जसले गर्दा उहाँ निक्लिनु भयो। त्यो दिनदेखि कहिले पस्नु भएन र साइन पनि गर्नु भएन। यतिखेर त हामीले बरु प्रदीप गिरीलाई तपाईँहरूले सम्झिनु पर्ने हो, किनभनेदेखि तपाईँहरू उहाँ नेपाली काङ्ग्रेसको भएर पनि साइन गर्नु भएन। अब आए सुभाष नेम्वाङजीले के गर्नुभयो भनेदेखि धर्मनिरपेक्षता राख्ने कुरादेखि लिएर केही कुरामा यहाँ के भनिन्छ, सुशील कोइराला र सुभाष चन्द्र नेम्वाङ नभएको भए संविधानै जारी हुँदैन थियो। भनेपछि हामीले कम्तीमा मूल निवासी भनेर विश्वास गरेको सुभाष चन्द्र नेम्वाङले त मधेसको पक्षमा त निर्णय गर्न खोजेको देखिएन नि त। यसले गर्दा के देख्यो भनेदेखि यो निर्णय गर्ने क्रममा सबैले भन्छ राम्रो कुरा ल्याउनु भयो, तर म के भन्छु, यो संविधानमा यति गल्ती छ, यति गल्ती छ, यति भेद छ कि हेर्नुहोस् त, केपी ओलीजीले संसद भङ्ग गर्नुभयो, 100 जना वकिलहरू तयार भयो यो ठिक हो भन्नलाई, 100 जना वकिल साहेबहरू भन्नुभयो यो गलत हो भन्नलाई, भने त्यहाँ के लेखेको रहेछ त? कम्तीमा संविधानमा कङ्क्रिट कुरा लेख्नुपर्ने हुन्छ नि त। संविधानमा तपाईँले हेर्नुभयो भने कङ्क्रिट कुराहरू लेखिएको छैन। कङ्क्रिट कुराहरू नभएकोले जता घुमाउन सक्यो त्यतै घुमाउने प्रक्रियाले अघि बढ्ने क्रममा मैले एक दिन प्रदीप गिरीसँग, उपेन्द्र यादवजीसँग भेट्नलाई गएको थिएँ। हेर्नुहोस्, मेरो पिएचडीको थेसिस उहाँलाई दिनुपर्ने थियो, अनि उहाँसँग भूमिका लेखाउने भन्ने कुरा प्रदीप गिरीसँगै गएको थिएँ। उहाँ उप प्रधानमन्त्री पनि हुन्थ्यो त्यतिखेर। प्रदीप गिरीले भन्नुभयो तपाईँको मन्त्रालयमा भेट्दिनँ, तपाईँको संसदीय दलमा भेट्छु भन्नुभयो। हेर्नुहोस् उहाँले, अनि संसदीय दल सिंहदरबारभित्र भेट्न जानुभयो। त्यतिखेर कुरा गर्दा एक घन्टा त्यहाँ कुरा भयो। त्यतिखेर प्रदीप दाईले त्यहाँ कुरा गर्दा उहाँले भित्रको कुरा मन्त्री परिषदभित्रको कुरा सुनाउनु भयो निरीह भएर। हेर्नुहोस् उपेन्द्र यादवजीले, हामी सरकारमा पटक पटक गयौँ तर सत्तामा हाम्रो पहुँच रहेनछ भन्नुभयो। उहाँले कुनै कुरा राख्न खोज्नुहुन्थ्यो, कहिलेकाहीँ त हकारी पनि दिन्थ्यो अरे। हेर्नुहोस् प्रधानमन्त्रीज्यूले राख्नै नदिने, राख्नै नदिने। हेर्नुहोस् है त, के निरीह भएर कति बस्ने। त्यस पछाडि उहाँले एउटा ल्याउनु भयो, यो बुँदा ल्याउनुहुन्छ भने, एउटा आयोग गठन गर्नुहुन्छ भने बस्छु भनेर राजीनामा दिनुहुन्छ, के त उनीहरूले ल्याउने कुरै छैन। अहिले हेर्नुहोस् त, केपी ओलीजीले भनेको आज संविधान एकदम राम्रो छ, यसलाई सबै मिलेर बचाउनुपर्छ भन्ने लाग्नुभएको छ। तर म के भन्छु, संविधानमा प्रदीप गिरीले भनेअनुसार धेरै ठाउँमा गलत छ, त्यसैले यसलाई छिटो सच्याउनुपर्छ। यो सच्याउनलाई ढिलो गरियो भने 47।